सन्धिखर्क डायरी सुरु गरौं स्थानीय खबरबाट। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले होली पर्वमा जबरजस्ती अबिर र रंग दल्ने, बाटोमा ढुकेर बटुवालाई छ्याप्ने, प्लास्टिक तथा लोला हान्ने, फोहोर पानी, हिलो, मोबिल एवं अन्य हानिकारक चीजवस्तु लगाउने प्रयत्न गर्नेलाई तत्काल पक्राउ गरी कानूनी कारवाही गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका सहायक प्रमुख जिल्ला अधिकारी विनोद खनालले सार्वजनिक सूचना जारी गरी त्यस्ता क्रियाकलापहरू गर्नेलाई कानूनी कारवाही गर्ने बताउनु भएको छ। प्रशासनले सूचना जारी गर्दै होली पर्वलाई सभ्य, शान्त र मर्यादित रूपले मनाउन अनुरोध पनि गरेको छ। होली मनाउने न्युमा सामाजिक शान्ति र सद्भावलाई खलल पार्ने र बाटो अवरोध पारी सवारी साधनबाट रकम असुल्ने जस्ता अराजक गतिविधि नगर्न प्रशासनले सबैमा आग्रह समेत गरेको जनाइएको छ। यसैबीच होलीलाई मध्यनजर गरी अर्घाखाँचीमा सुरक्षा व्यवस्था कडा बनाइएको प्रहरी प्रमुख अमर थापाको दावी रहेको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा अर्घाखाँचीका प्रहरी प्रमुख अमर थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डीएस साहब, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक, म बाहिर नै छु अहिले, अफिसभन्दा बाहिर छु, गस्तीकै क्रममा बाहिर छु।
कता हुनुहुन्छ अहिले? ए हजुर, अब खास गरी भोलि होली पर्व आउँदैछ र यो होली पर्वलाई मध्यनजर गरी अर्घाखाँची जिल्लाको शान्ति सुरक्षाको व्यवस्था यहाँहरूले कसरी मिलाउँदै हुनुहुन्छ?
हजुर, भोलि पक्कै पनि पहाडमा खास गरी भोलिको दिन यो भनौँ न एक वर्षमा एकचोटि पर्ने होली पर्व भोलि पर्न गएको छ। यसको लागि हामीले होलीलाई चाहिँ शान्तिपूर्ण दुर्घटना रहित बनाउनको लागि हामीले त्यो होली सम्बन्धी होली सुरक्षित तरिकाले होली मनाउने सम्बन्धमा चाहिँ यो अडियो जिङ्गलहरू बनाएर त्यो बजारभरि बजाएका छौँ। मार्फतमा सबै त्यो पठाएर हामीले गरेका छौँ र मान्छेहरूलाई पनि हामीले सम्झाउने, अलिकति उच्छृङ्खल गतिविधि नगर्नुहोस्, अब होलीमा पनि कसैको इच्छा विपरीत चाहिँ रङ दल्ने कामहरू चाहिँ नगर्नुहोस्, शान्तपूर्वक तरिकाले अलिकति त्यसलाई चाहिँ पर्वको रूपमा भन्न चाहन्छु। र त्यसको लागि हामीले भोलिको दिनमा सुरक्षा व्यवस्था चाहिँ अत्यन्तै कडा बनाएका छौँ र अन्य अवस्थामा भन्दा भोलि चाहिँ यो खास गरी चेकिङ हाइवेमा चाहिँ चेकिङहरू चाहिँ बढाएका छौँ। त्यसमा लगभग 30भन्दा बढी ठाउँहरूमा एकैपटक हामीले चेकिङहरू निकाल्छौँ। बिहानदेखि नै हामीले त्यसरी ट्राफिक प्रहरी र हाम्रो प्रहरीलाई चाहिँ संयुक्त रूपमा चेकिङहरू चाहिँ हामीले खटाएका छौँ। र त्यसमा खास गरी मोटरसाइकलमा 3जना 4जना चढ्ने, क्षमताभन्दा बढी चढ्ने, अहिले अलिकति स्पिड बढी गराएर चढ्ने, हेलमेटहरू नलगाउने, नपसे गरेर चलाउने, अहिले लागु पदार्थ सेवन गरेर चलाउने र यो गाडीहरू पनि छतमा चढाउने, झुन्डाएर चढाउने, यस्तो जसले गर्दा चाहिँ दुर्घटना र अन्य अप्रिय घटनाहरू हुन सक्ने र धनधनको समेत क्षति हुनुपर्ने हुनाले सक्ने हुनाले त्यसतर्फ हामी सचेत छौँ र त्यसलाई चाहिँ अलिकति सुरक्षित बनाउनको लागि चाहिँ हामीले सुरक्षा व्यवस्था चाहिँ अलिक कडा बनाएको छौँ।
हजुर, भनेपछि अर्घाखाँची जिल्लाका विभिन्न स्थानहरूमा सुरक्षा व्यवस्थालाई कडा बनाउनु भएको छ। ट्राफिक सँगसँगै जनपद प्रहरीहरूलाई पनि परिचालन गर्दै हुनुहुन्छ। यो कति ठाउँमा गर्दै हुनुहुन्छ?
मैले अघि पनि भने लगभग हामी 30भन्दा बढी ठाउँहरूमा चाहिँ हामीले भोलि एकैपटक हामीले चेकिङ, हाम्रो प्रत्येक चौकीहरूबाट पनि चेकिङ निस्किन्छ।
हजुर
लगभग 22 हजार जति हाम्रो जिल्ला र त्यो मात्र छ चाहिँ अब धेरै टोलीहरू अब हाम्रो भनौँ न सिनियर अफसरकै कमान्डमा पनि हाम्रो अनुगमन टोलीहरू पनि निस्किन्छ। त्यो बाहेक चाहिँ सडकमा नियमित तरिकाले चेकिङ गर्ने र स्पिड कन्ट्रोलहरू गर्ने र अन्य भनौँ न अब अलिक असुरक्षित तरिकाले ड्राइभ गर्नेहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ विशेष फोकस गरेर हामीले चेकिङ गर्ने गरी व्यवस्था मिलाएका छौँ। त्योभन्दा बाहेक चाहिँ अब जस्तै बजारमा पनि अलिकति ठुलो छतहरूमा चढेर भनौँ न छतबाट चाहिँ होली खेल्नेहरू, जसले गर्दा विगतका वर्षहरूमा पनि विभिन्न बजार एरियामा चाहिँ दुर्घटनाहरू घटेका छन्। पानी छ्याप्ने क्रममा चाहिँ छतबाट खसेर भनौँ न मान्छे मृत्युवरण समेत गर्नु परेको अवस्था छ। त्यसर्थ होली खेल्दा अलिकति भनौँ न त्यो अलिक अग्लो स्थानमा नगइकन अलिकति सुरक्षित तरिकाले, त्यस्तो असुरक्षित तरिकाले नगर्नुहोस् र सामान्य एकले अर्कालाई चाहिँ रङहरू लगाएर अलिकति त्यसलाई चाहिँ शुभकामनाको रूपमा चाहिँ होलीलाई चाहिँ मनाउनुहोस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ हामीले सूचित पनि गराएका छौँ, जिङ्गलहरू पनि बजाइरहेका छौँ र त्यसरी नै हामीले मनाउनको लागि चाहिँ हामी सुरक्षा व्यवस्था चाहिँ मिलाएका छौँ।
हजुर, जस्तो जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले पनि होली पर्वमा चाहिँ मध्यनजर राखेर जबरजस्ती अबिर र रङ दल्ने, बाटोमा ढुकेर बटुवालाई छ्याप्ने तथा लोला हान्ने विरुद्ध पनि चाहिँ कानुनी कारवाही गर्ने चेतावनी पनि दिएको छ। त्यस्तो गर्यो भने यहाँहरूले के कारवाही गर्नुहुन्छ?
हो, पक्कै पनि त्यस्तो जस्तै भनौँ न म खास गरी अब विगतका वर्षहरूमा पनि अलिकति बजार एरियामा अलिकति युवतीहरूलाई चाहिँ अलिक भनौँ न अलिक ह्यारास गर्ने टाइपको त्यस्तो उसलाई चाहिँ शुभकामना आदान प्रदान गर्ने भन्दा पनि उसको इच्छा विपरीत रङ दल्ने, लोला हान्ने, पानी छ्याप्ने, फोहोर पानीहरू छ्याप्ने, अन्य भनौँ न अन्य अब अवस्थामा चाहिँ एसिडहरू पनि यस्तो अलिकति छ्याप्ने भनौँ न विभिन्न किसिमको केमिकलहरूले छ्याप्ने, जसले गर्दा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यमै असर गर्ने गर्छ। र त्यस्ता क्रियाकलाप हुन नगर्नको लागि चाहिँ हामी चाहिँ एकदमै त्यसरी अनुगमन गर्छौँ र बिहानदेखि नै हामी चाहिँ त्यसरी लाग्छौँ। अब तपाईँले भने जस्तो त्यसरी कसैले कसैको इच्छा विपरीत गर्छ र उसले भनौँ न मलाई चाहिँ यसले चाहिँ अलिकति दुर्व्यवहार गर्यो भन्छ अथवा यौन दुर्व्यवहार गर्छ भनौँ न, होलीकै त्यस आडमा विभिन्न किसिमका अन्य भनौँ यौन जन्य दुर्व्यवहारहरू गर्छ भने सोही बमोजिम कानुन बमोजिम हामी चाहिँ कारवाही गर्छौँ। र अन्य मादक पदार्थ सेवन गर्छ, सवारी चलाएको छ भने पक्कै पनि हामीले चाहिँ चेकिङमा हामीले त्यस्ता भेटियो भने चाहिँ हामीले त्यो सवारी साधनलाई चाहिँ हामी होल्ड गरेर राख्छौँ र त्यसपछि त्यो होली सकिएपछि अथवा बेलुका हामीले चाहिँ त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गरेर मात्रै त्यसलाई छोड्ने हामीले योजना बनाएको।
हजुर, भनेपछि कानुन विपरीत कार्य गर्ने जोसुकैलाई पनि तपाईँहरू कानुनी दायरामा ल्याएर कारवाही गर्नुहुन्छ।
एकदमै त्यसमा चाहिँ हामी चाहिँ एकदम कटिबद्ध छौँ, हामी त्यो अनुसारै गर्छौँ। त्यसर्थ कोही कसैलाई पनि खास गरी युवा पङ्क्तिहरू जसले चाहिँ अलिकति युवतीहरूलाई, महिलाहरूलाई भनौँ एक्लै विभिन्न कामले हिँडेको अलिकति इमर्जेन्सी काममा हिँडिरहेकोहरूलाई चाहिँ उसको कपडा बिगारिदिने, सेतो कपडाहरूमा रातो छ्यापेपछि अब कपडा बिगारिदिने, उसको इच्छा विपरीत अलिकति टार्गेट गरेर हान्ने, अरू पानीले भिजाउने, उसलाई त्यस्ता गर्छ र उसले त्यसरी कम्प्लेन गर्छ होइन, मलाई यसरी गर्यो दुर्व्यवहार गर्यो भनेर आउँछ भने चाहिँ हामीले सोही बमोजिम कानुन बमोजिम प्रत्यक्ष कानुन बमोजिम चाहिँ कारवाही गर्छौँ। र हामीले त्यस्ता विकृतिजन्य गतिविधिहरूलाई हुन गर्न नदिइकन होलीलाई चाहिँ शान्तमय तरिकाले, सुरक्षित तरिकाले चाहिँ त्यसलाई चाहिँ भनौँ न सम्पन्न गर्नको लागि चाहिँ हामी लागिरहेछौँ। अनि त्यो अनुसार चाहिँ योजना बनाएर अगाडि बढिरहेको छौँ।
हजुर, अब जस्तो यहाँ अर्घाखाँची जिल्लामा प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी भएर आइसकेपछि अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था कस्तो छ र भावी दिनहरूमा यहाँले शान्ति सुरक्षालाई मजबुत बनाउनको लागि के कस्ता योजनाहरू अवलम्बन गर्नुभएको छ?
हो, यो अर्घाखाँची जिल्लामा खास गरी म आइसके पश्चात म आउनुभन्दा खास गरी गत वर्ष चाहिँ अलिकति अर्घाखाँचीमा चाहिँ अलि आत्महत्याको घटनाहरू चाहिँ बढी थियो, त्यसमा 80 जनाले चाहिँ आत्महत्या गरेर मृत्यु भएको थियो। र यस वर्ष त्यसपछि हामीले कोभिडको सङ्क्रमण पनि थियो, अहिले भर्खरै मात्र हामी कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट अलिकति भनौँ न त्यसबाट मुक्त भएर अलिकति अहिले चाहिँ नर्मल अवस्था भएको अवस्था छ। र यसमा चाहिँ हामीले खास गरी आत्महत्यालाई चाहिँ भनौँ न न्यूनीकरण गर्नको लागि चाहिँ हामीले समुदाय प्रहरी साझेदारी मार्फत चाहिँ विभिन्न खास गरी स्कुलहरूमा गएर 8 देखि 12 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने, त्यसमा चाहिँ हामी मात्रै नभएर सरकारवाला निकायहरू जस्तै जिल्ला प्रशासन कार्यालय, सरकारी वकिललाई समेत हामीले लिएर गएर, डाक्टर साहबहरूलाई पनि लिएर गएर कतिपय अवस्थामा चाहिँ हामीले उनीहरूलाई चाहिँ आत्महत्या भनेको चाहिँ अपराध हो भन्ने कुराहरू चाहिँ उनीहरूलाई सुसूचित गर्ने गरेका छौँ। जसले गर्दा चाहिँ यो आर्थिक वर्षमा अहिलेसम्म लगभग 32 जना मात्रै मृत्यु भएको छ भनेको गत वर्षको भन्दा चाहिँ एकदमै फिगर चाहिँ एकदम न्यून भएको छ, घटेको छ। त्यसमा प्रत्यक्ष रिजल्टमै देखिन्छ। त्यो बाहेक चाहिँ अन्य हिंसाका घटना, सानोतिनो हिंसाका घटनादेखि लिएर आपराधिक घटनाहरूमा त्यस्ता हुन गर्न नगर्नको लागि चाहिँ हामीले मानिसहरूलाई चाहिँ सुसूचित गर्ने, खास गरीमा त्यो घरेलु मदिराको कारणले सिर्जित हुने अपराधहरू कम गर्नको लागि चाहिँ त्यसलाई चाहिँ नबनाउनुहोस् भन्ने, त्यसलाई बेला बखतमा हामी चाहिँ त्यस्ता सम्भावित ठाउँमा चाहिँ त्यसलाई छापा मारेर त्यसलाई चाहिँ नियन्त्रणमा लिने त्यस्ता कामहरू पनि गरिरहेको छौँ। र अन्य जस्तो सवारी दुर्घटनाबाट पनि यो वर्ष चाहिँ एकदमै भनौँ न यो मान्छेहरूको मृत्यु चाहिँ एकदम कम भएको छ, सवारी दुर्घटना कम भएको छ। यसमा चाहिँ हामी सक्रियताको साथसाथै ट्राफिकहरूलाई पनि बिहान र बेलुकाको समयमा दुई टाइममा चाहिँ रेगुलर रूपमा चाहिँ चेकिङहरू 7 देखि 10 बिहान र दिउँसो 2 देखि 5 यो गाउँबाट बजार आउने र बजारबाट ग्रामीण भूमिमा छुट्ने जिपहरूलाई, बोलेरो जिपहरूलाई खास गरी यसलाई चाहिँ फोकस गरेर हामीले चेकिङहरू गरेका हुनाले चाहिँ दुर्घटनाबाट मानवीय क्षति चाहिँ एकदम कम भएको छ यो वर्ष। र त्यस्तै अब लागु औषध विरुद्ध पनि हामी निरन्तर लागिरहेका छौँ। अहिले मात्रै दुईवटा लागु औषधको मुद्दाहरू चाहिँ चलिरहेको छ र त्योभन्दा बाहेक लागु औषधमा भर्खरै प्रवेश गर्न नवप्रवेशीहरूलाई चाहिँ हामीले उनीहरूलाई ल्याउने, काउन्सिलिङ गर्ने, सुधार केन्द्रहरूमा पठाउने काम पनि गरिरहेछौँ। र अन्य जुवा जस्ता जुवाजन्य यो सामाजिक अपराधहरू विरुद्ध पनि हामीले चाहिँ जनचेतना जगाउने कामहरू निरन्तर गरिरहेछौँ। र त्यस्तै गरेर चोरी नियन्त्रण गर्नको लागि पनि हामीले जनचेतना जगाउने, प्लस हामीले चाहिँ रातको समयमा चाहिँ अलिकति हामीले सादा पोसाकमा पनि प्रहरी खटाएर खास गरी ब्याङ्क वित्तीय संस्थाहरू, ठुल्ठुला सुपर स्टोरहरू यस्तामा चाहिँ फोकस गरेर हामीले चोरी हुन नपाउनको लागि चाहिँ निरन्तर लागिरहेको छ। समग्रमा शान्ति सुरक्षा पनि अहिले नर्मलको अवस्था छ र अपराधका घटनाहरू पनि कम भएको अवस्था छ।
भनेपछि यहाँको अर्घाखाँची जिल्ला आगमनसँगै जिल्लामा शान्ति सुरक्षाको व्यवस्था राम्रो, चुस्त दुरुस्त छ। यहाँहरूको जनतासँग सम्बन्ध, सहकार्य र समन्वय कस्तो छ?
हो, हाम्रो जनतासँग सहकार्य पक्कै पनि एकदमै यो चाहिँ अपरिहार्य हो, किनकि अब हामी भनौँ न प्रहरीले काम गर्ने जुन हामी समाजमै, यही समाजमै हुने गर्ने घटनाहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने हो। र खास गरी समाजमा शान्ति सुरक्षा कायम गर्न र अपराध रोकथाम नियन्त्रण गर्नको लागि चाहिँ जनता जो चाहिँ बिना वर्दीका प्रहरी भन्ने गर्छौँ हामीले, उनीहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। त्यसर्थ त्यो भूमिका हुन्छ भनेर मात्रै भएन, त्यसलाई चाहिँ सार्थकता दिनको लागि चाहिँ हामीले उहाँहरूसँग सम्बन्ध एकदम मजबुत बनाउनु पर्छ। सम्बन्ध कतिखेर मजबुत हुन्छ भन्दाखेरि जब हामीले उहाँहरूको मन जित्छौँ, मन जित्नको लागि चाहिँ उहाँहरूसँग हामी जानु पर्यो, उहाँहरूको दुःख सुखमा हामी साथ दिनु पर्यो भन्छ नि। यो प्रहरी भनेको जन्मदेखि भनौँ न मर्दासम्म चाहिने जस्तो एकदमै अब यो साथी हो भनौँ, प्रहरी मेरो साथी भन्छ त्यो हो। हामी त्यसर्थ हामी जनताहरू समक्ष हामी चाहिँ अहिले पछिल्लो समयमा चाहिँ समुदाय प्रहरी साझेदारी मार्फत एकदमै हामी गइरहेका छौँ। उहाँहरूले पनि विश्वास गरिरहनु भएको छ। अनि साना घटनाहरू अथवा दुर्घटनाहरू कुनै इन्सिडेन्टहरूको सम्बन्धमा पनि समयमै सूचनाहरू आउँछ। यसले गर्दा चाहिँ प्रहरी कार्य गर्न हामीले समयमै गर्न सक्छौँ र अप्रिय घटना हुन गर्नबाट चाहिँ हामी रोक्न सक्छौँ। यसर्थ जनता चाहिँ एकदमै अपरिहार्य हुनाले हामी चाहिँ अब जनतासँग जानको लागि चाहिँ समुदाय प्रहरी साझेदारी लगायत विभिन्न कार्यक्रमहरू मार्फत उहाँहरूसँग जोडिन्छौँ। चाडपर्व होस् अथवा अन्य अवस्थामा होस्, उहाँहरूसँग हामी चाहिँ हातमा हात मिलाएर अगाडि बढिरहेका छौँ। यसले गर्दा चाहिँ उहाँहरू हाम्रो बिचको ग्याप चाहिँ कम भएको छ, जसले गर्दा चाहिँ हामीलाई पुलिसिङका कार्यहरू गर्नु चाहिँ सहज भएको छ। आगामी दिनहरूमा यस्ता भनौँ न यो हामीले जनमैत्री कामहरू गर्नुपर्ने हुन्छ र उहाँहरूसँग हामी चाहिँ यस्तै निरन्तर रूपमा चाहिँ हामी चाहिँ अभियान विभिन्न अभियानहरूमा चाहिँ हामी चाहिँ सँगै रह्यो भने चाहिँ पक्कै पनि पुलिसिङ गर्न सहज हुन्छ र यसले शान्ति सुरक्षा अमन चयन कायम गर्न र अपराध रोकथाम गर्नको लागि चाहिँ एकदम मद्दत पुर्याउँछ भन्न चाहन्छु।
अन्त्यमा डिएसपी साहब, हामीलाई यति बेला सन्धिखर्क एफएमबाट सुन्ने अर्घाखाँचीवासी र अन्य श्रोताहरूलाई तपाईँ एउटा अर्घाखाँची प्रहरी प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
हो, अब खास गरी आज अब भोलि भनौँ न होली पर्व छ। अब यहाँहरू सबैलाई थाहा छ हाम्रो पहाडको होली भोलि पर्न गएको हुनाले भोलि अब खास गरी तपाईँहरूले भनौँ बालबच्चाहरू भनौँ न स्कुली विद्यार्थीहरू आफ्नो घरमा जो हुनुहुन्छ छोरा नातिहरू उहाँहरूलाई चाहिँ अलिकति खास गरी अलिक बढी मात्रामा विगतका अनुभवहरूले पनि अब युवा पङ्क्तिहरू चाहिँ अलिकति बढी भनौँ न हो हल्ला गर्ने, अलिकति दुर्घटनामा चाहिँ पर्न, दुर्घटनाको शिकार हुने यस्तो भएको पाइएको छ। उहाँहरूले मोटरसाइकलहरू चाहिँ रफ तरिकाले चलाउने, मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरेर चाहिँ चलाउने, त्यसो नसाको तालमा चलाउने होइन। अब त्यो छतहरूमा घरको ठुल्ठुलो छतहरूमा माथि गएर पानी छ्याप्दा छ्याप्दै तल खस्न जाने यस्ता किसिमको विभिन्न त्यो घटनाहरू घट्न सक्छ। त्यसर्थ आफ्नो परिवारमा होस् अथवा समाजमा जो कोही पनि होली खेल्छ भने चाहिँ सबै तपाईँ सचेत नागरिकको हिसाबले उहाँहरूलाई चाहिँ एकदम सम्झाउनुहोस्, बुझाउनुहोस् होइन, अलिकति सुरक्षित तवरले चाहिँ होली खेल्ने, यसलाई चाहिँ अब एकदम शुभकामना आदान प्रदानको माध्यमबाट चाहिँ होलीलाई लिनुहोस् र त्यसरी नै अगाडि बढाउनुहोस्, जसले गर्दा चाहिँ अप्रिय घटना हुन गर्नबाट रोक्न सकिन्छ र यसले धन क्षति हुन पाउँदैन भन्न चाहन्छु। र समस्तमा चाहिँ यो मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट तथा जिल्ला प्रहरी कार्यालयको तर्फबाट यो होलीको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कसैको पनि घर परिवारमा त्यस्तो किसिमको अप्रिय घटनाहरू चाहिँ हुन नपाओस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, टेलिफोन सम्पर्कको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूले पनि मलाई यो होलीको पूर्व सन्ध्यामा जुन केही कुराहरू राख्ने सुरक्षा सम्बन्धमा चाहिँ केही भनाइ राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत सन्धिखर्क परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र होलीको पनि शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी अमर थापा। खास गरी हाेलि पर्वलाई मध्यनजर गरी जिल्लाको शान्ति सुरक्षाको व्यवस्था कस्तो छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै।